भगवानहरू पुरै हुन्छ होइन। थरी थरीको भगवानलाई अब एउटा मन्त्र जप्नुपर्छ। जप्न
नाकले सताएको कस्तो हानिहरू हुन्छ, त्यो हानिहरू हुन्छ, हातहरू फुल्लिने अनि त्यस्तो हानि हुन्छ।
के भन्छ चाहिँ हाम्रो यो अब गुरु उता पार्वतले चाहिँ यहाँनिर हामीलाई उसले जति विद्या दिपाएको छ त्यो विद्या चाहिँ हामीलाई दिइराखेको नहराओस् भनेर क्या।
कति खोलामा कति मऱ्यो होला, कति गाडीमा कति मऱ्यो होला, कति कति।
त अब गुफा भनेको त म त पहिला होइन, अब त 2-3 महिना त्यसरी
म एउटा सानो लामा, अब ऊ नहुँदा मैले उसलाई यिनीहरूलाई अलिक सिकाउने र ऊ हुँदा ऊ बस्ने।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
हजुर।
तपाईँको शुभ नाम?
पासाङ भूटिया।
पासाङ भूटिया। कहाँबाट हुनुहुन्छ?
सोनादा।
सोनादाबाट है।
हजुर।
अनि आज तपाईँहरूको यो गुफावासपछि एउटा वाङ थाप्ने कार्यक्रम भयो है।
हजुर। हजुर।
अनि तपाईँहरू कति दिनसम्म गुफा बस्नुभएको थियो?
पहिला हामी पहिल्यै बसेको थियो, अनि अहिले अब यो 15 महिना।
15 महिना बस्नुभयो। अनि यो गुप्त बासमा तपाईँहरूलाई कस्तो कस्तो अनुभूतिहरू भयो त?
अब अनुभूति भनेपछि अब हर हर भगवानहरू पुरै हुन्छ होइन। थरी थरीको भगवानलाई अब एउटा मन्त्र जप्नुपर्छ। जप्दाखेरि एकदम ध्यानमा बस्नुपर्छ, बाहिरको मान्छे आउनु हुँदैन। तर अब एकदम आफैले एकदम मन शान्ति बाहिरको अब बाहिर दुनियाँ बिर्सिनुपर्छ। अब बाहिर ध्यानमा बस्दाखेरि एकदम आफ्नै भगवानलाई सम्झेर एकदम ध्यानमै बस्नुपर्छ। अब बाहिरतिर कहाँ कहाँतिर अब सोचहरू लिनु हुँदैन। एकदम राम्रो मन, एकदम मन सफा भएर बस्नुपर्छ। एकदम भगवान हुन्छ, अब थरी थरीको भगवान हुन्छ, उनीहरूको जप चाहिँ अब गर्नुपर्छ। त्यही कारणले टर्न बाइज टर्न बाइज अब कति अब घन्टा उयोमा हुन्छ, टाइम टेबल हुन्छ हो। त्यसरी अब गुरुजीले भन्नुहुन्छ, हामीले अनि यसै ध्यानमा बस्नुपर्छ। त्यति हो।
यो चाहिँ स्पेसली रहेछ नि खासमा चाहिँ दही के भन्छ महिना पनि पर्छ। त्यस्तै हो। होइन र पनि ठिक छ नि त।
अहिले तपाईँले जो हातमा बोकिरहनु भएको छ नि है, यो के होला र यसको महत्त्व के हो?
हजुर, यो चाहिँ एउटा होमा ठुई भन्छ।
है।
यो चाहिँ दुधको अमृत, दुध अमृत।
पञ्चामृत जस्तो।
पञ्चामृत।
हजुर, पञ्चामृत जस्तो। यो चाहिँ हाम्रो कुरोबाट चाहिँ होमा ठुई।
हजुर। अनि यो चाहिँ के आउने मानिसहरूलाई यो बाँडिन्छ या यो पूजामा राखिन्छ?
यो होइन, यो जति पनि यहाँ अहिले भक्तजनहरू आउनुभएको छ उहाँहरूलाई हामी यो बाँडिदिन्छौँ।
अनि हजुरले जो हातमा लिनुभएको छ यसलाई के भनिन्छ?
यो चाहिँ के अरे?
तपाईँको
एउटा कोक निकाल्नु।
यो डङ्ची।
डङ्जी।
त्यो डङ्जी।
यो सो।
तपाईँको यो माउको त्यो।
ओ हिनालाई डिस्टर्ब मची छैन।
माउको
कोकै छैन यो।
यो सो, यो चाहिँ दुची।
दुची।
यो चाहिँ सो। यसको नाम होमा।
सो भनेको चाहिँ डाइ। डाइ चाहिँ मतलब प्रसादको रूपमा अलिअलि सबैले भक्तजनहरूलाई दिनुको लागि, सो दिनुको लागि एउटा यसको ठुलो मान्यता छ।
यो चाहिँ दिची अरे हो दाजु, दिची।
दिची। यो चाहिँ केबाट बनिएको हुन्छ?
यो चाहिँ मतलब
यो केबाट बनेको हो?
यो चाहिँ अब मतलब आराकबाट बनाएको भनौँ न, रक्सीबाट बनाएको मान्यता। अब जो जो लामा पछाडि पछाडि चाहिँ हामी जाने हो, हामीले चाहिँ अलिअलि अलिअलि खुवाउँदै जाने हो सबैलाई। यो चाहिँ एकदम मोटो भएर चाहिँ अलिकति पातलो पारेको हो हजुरहरू भक्तजनहरू। यो केलाने नि क्यामेराम्यान
नमस्ते। अनि तपाईँको शुभ नाम?
मेरो चाहिँ फिन्जो भुटिया हो, म चाहिँ यहाँ सोनादाको हो।
सोनादाबाट हुनुहुन्छ है। अनि तपाईँहरूको यो अज्ञातवास अघि नै उहाँ लामाज्यूले भनिसक्नुभयो है, यहाँ पूजा आजा हुन्छ। अनि यस के उद्देश्य चाहिँ यहाँ मेनली तपाईँहरूले आध्यात्मिकतामा यो गुप्तवास पछि अनुभव गर्नुभएको छ?
अब हाम्रो चाहिँ यस्तो थियो कि अब हाम्रो अहिले हाम्रो यस्तो रीतिरिवाजमा चाहिँ हाम्रो जातको लामाहरू पुरै कम्ती भएको छ। त्यही भएर चाहिँ हाम्रो यो अब गुरु उता पारबाट लिएर चाहिँ यहाँनिर हामीलाई उसले जति विद्या दिपाएको छ त्यो विद्या चाहिँ हामीलाई दिइराखेको नहराओस् भनेर क्या। अनि अन्त अहिले यो अहिले हाम्रो लास्टको गर्ने कारण चाहिँ के हो भने यो चाहिँ एउटा छिटो गरेको। हजुर, यो छिटो चाहिँ अब सेवा र ठोवा भन्नुहुन्छ होइन। अनि त्यो चाहिँ अब कस्तो भने हामी मरेपछि देख्ने भगवान्हरू, सेवा र ठोवा भने चाहिँ हामी मरेपछि देख्ने भगवान्हरू, त्यो चाहिँ अब कति कस्तो हुन्छ भने कति शान्ति, कति अब क्रोधित, कस्तो क्रोधित भनेको अब पुरा अब टाउकाहरू भएको, यस्तो जिउमा आगोहरू बलेको त्यस्ताहरू हुन्छ।
हजुर।
अनि त्यसलाई चाहिँ अब हामीले मरेपछि चाहिँ यसरी अब बाटो देखाउनु भनेर एउटा अब मिलाप गर्नु सक्नुपर्छ, त्यो हो अरू त। अनि अब हामी मरेपछि पनि अब त्यो उयो चाहिँ गर्नु हुँदैन। अब मरेपछि हामी मरेपछि चाहिँ अब एकदम उनीहरूलाई अब उनीहरूसँग डराएर होइन, उनीहरूसँग एकदम नडराइकन चाहिँ अब उनीहरूलाई हामीलाई बाटो देखाउनुहोस् त्यस्तो भनेर चाहिँ अब जानु सक्नुपर्छ।
भनेपछि त यहाँ अब तपाईँहरूको कम्युनिटीभित्रमा या भनौँ बुद्धिस्ट मान्ने भित्रहरूमा कोही पनि मरे उनीहरूको आत्मालाई आध्यात्मिकमा पार लगाउनु चाहिँ अब तपाईँहरू सक्षम हुनुभयो भन्नु खोज्नुभयो नि?
अब चाहिँ त्यसकै लागि चाहिँ हामी चाहिँ 15 महिना चाहिँ यो छे भन्ने चाहिँ अब पार्ट पार्ट हुँदैछ, त्यही भएर चाहिँ अब चाहिँ सक्छ त्यो चाहिँ हामीले।
हजुर। अनि अब यो 15 महिनाको गुप्तवास पछि फेरि पनि तपाईँहरू गुप्तवास बस्नुहुन्छ?
हजुर, त्यो बस्नु हामीले अब बस्नु सक्छ हामी फेरि। कोही कोहीलाई त्यो अब आफ्नै काहीँ काहीँ फेरि साल सालमा कोही कोहीलाई अब टाइम पायो भने त्यसरी बस्नुपर्छ फेरि।
हजुर, बस्नुपर्छ है। अनि यो गुप्तवास पछि अब तपाईँहरू जब यो भनौँ पूजाआजा गर्दाखेरि तपाईँहरूलाई जो गुरु लामाहरूले जो आध्यात्मिकता दिनुभएको छ है, त्यसलाई फेरि ट्रान्सपेरेन्ट गर्नु मिल्छ कि मिल्दैन?
हजुर, त्यसो अरूलाई दिनु हजुर, अरूलाई दिनु अब गुरुले हामीलाई कति दिएको छ त्यति हामीले फेरि अरू बस्छु भन्यो भने हामीले दिनु सक्छ त्यो चाहिँ हामीले।
अरूलाई दिन मिल्छ कि मिल्दैन है? हस्।
हजुर।
मेरो नाम चाहिँ कुनसाङ छेदार। अनि अब यहाँ हामी बस्नु कारण चाहिँ अब जति सक्दो हाम्रो यो बुद्धिस्ट धर्म पछि हामीले पनि फैलाउनु सकोस् र अब संसारमै त नसके पनि हामीले एक दुई तिनजनालाई भए पनि सकेर चाहिँ एक दुई वचन पनि राम्रो सिकाउनु पाओस् भनेर चाहिँ हामी यहाँ बसेको। अनि अब हामी यहाँ बस्दाखेरि चाहिँ धेरै नै राम्रो अनुभव भयो। अनि धेरै शान्ति हुन्छ मनमा यस्तो मेडिटेसनहरू गर्दा अनि धेरै मन्त्र जप्दा। अनि यो त सबै अब यस्तो हाम्रो बुद्धिस्ट धर्मलाई चाहिँ धेरै फैलाउनु चाहेर चाहिँ अब हामी यहाँ बसेको कारण चाहिँ त्यही हो। अनि हामीले अब यो बस्नु धेरै बस्यो। अनि अब जे जे अब जो जसलाई अब कर्म अब राम्रो पूजा गरिदिनु हो या अब के गरिदिनु हो त्यो पनि गर्नु सक्ने। र अनि पछि अब हाम्रो पनि अब एक दुईजना स्टुडेन्ट जस्तो निस्केर, जस्तो अब हामी त यहाँ पहिल्यैदेखिको अब हाम्रो त यहाँ गाउँघरमै सिकेर बसेको हो। अनि त्यति साह्रो त अब आउँदैन। त्यही कारणले अब जति सकेको छ त्यति चाहिँ सिकाउने। अनि हाम्रो यो बुद्धिस्ट धर्मलाई चाहिँ अलिक धेरै नै फैलाउने कोसिस गर्नुको लागि चाहिँ हामी यहाँ बसेको। धन्यवाद।
यहाँ गुप्तवास बस्नुहुँदा है सुनिन्छ कि देवताहरूले दर्शन दिन्छन् है, भूतप्रेतहरू पनि आउँछन् भनेर सुनिन्छ है, के यो सत्य होला?
हजुर, अब यो त हो, सत्य हो। अब तर्साउँछ पनि, अब भगवान् पनि आउनुहुन्छ। अब त्यो चाहिँ आफ्नो विश्वास हो, सबसे भन्दा ठुलो विश्वास हो। विश्वास गरे त सबै राम्रै हुन्छ। विश्वास नगर्नेलाई चाहिँ अब के भन्नु, अब जति पनि
होइन, धेरै धेरै मानिसहरूले भन्ने गर्छन् क्या, एउटा किंवदन्ती जस्तै मुखबाट भन्ने गर्छन् है, लामाहरू गुप्तवास बस्दाखेरि है यस्तो यस्तो देखियो अरे, उस्तो उस्तो देखियो अरे भन्ने कुरा हुन्छ।
त्यो त हो, त्यो त हो,
योमा चाहिँ तपाईँहरूको अनुभव चाहिँ के छ?
त्यो त हो। धेरै नै सताउनु पनि सताउँछ। अब कोही बेला सताउँछ, कोही बेला भित्र अब त्यस्तो हाम्रोमा चाहिँ हाम्रो यो जातको त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ मिलाम ताक्पा भनेको चाहिँ सपनाको एउटा जोखना हेरिन्छ। अनि त्यसमा चाहिँ देखाउँछ नि त हामीलाई। त्यसमा चाहिँ कोही बेला नराम्रो देखाउँछ, कोही बेला राम्रो देखाउँछ। त्यही सपनामा चाहिँ हाम्रो चाहिँ त्यही हो, मिलाम ताक्पा भनेपछि चाहिँ अब त्यही सपनाबाटै जे पनि हो। अब हामीले नराम्रो गरे नराम्रो पनि त्यही सपनामै देखाउँछ, राम्रो पनि त्यही सपनामै देखाउँछ। त्यति नै हो। त्यो सपनाबाट अनुभव गर्नु पर्यो अब कस्तो।
अनुभूति मात्रै हुन्छ, कुनै उयो त हुँदैन है।
हजुर, हानिहरू हुन्छ नि।
हानिहरू के हुन्छ कि हुँदैन होला?
अब यहाँ जस्तो नाकले सतायो नि, नाकले सताएको कस्तो हानिहरू हुन्छ, त्यो हानिहरू हुन्छ, हातहरू फुल्लिने अनि त्यस्तो हानि हुन्छ। अब हुनु त हुन्छ त्यस्तो सबै छ गुफा
त्यसलाई निवारण पनि गर्न गुरुले दिनुहुन्छ होला नि होइन?
गर्नुहुन्छ, त्यो सिकाउनुहुन्छ नि त हामीलाई, यस्तो गर्नुहोस् तिमीहरू यस्तो गर्नुपर्छ, यस्तो भयो नि भनेर धेरै नै सिकाउनुहुन्छ नि त। त्यति।
लामाज्यू, अनि आज तपाईँहरूले यो वाङ पूजा गर्नुभयो नि, यो के विषय लिएर गर्नुभएको होला?
यो वाङ बसाइ भनेको त आफ्नो हाम्रो अब सबै त्यसरी लामा परिसकेको होइन। वाङ त अब आज अन्तिम वाङ हो है। हाम्रो सिरो भनेको हाम्रो विभिन्न किसिमका त्यो अब भाषा पुस्तकको ऊ हुन्छ। यो भनेको त मडौ पढौ त्यस्तोमा मडौको काम हो आजको है।
अच्छा, कतिजना लामाहरू तपाईँहरू गुफा बस्नुभएको थियो?
त्यसरी मेरो अब म त अब हामी त अब गुफा भनेको त म त पहिला होइन, हामी त 2-3 महिना त्यसरी त्यो गाउँमा बसेको। यो त यिनीहरूको त अब मेरो अब सबै धेरै अब त घरिघरि बस्नु पाउँदैन, सबै मेरो उहिलेको हाम्रो मेरो जुजु सबचेदेखि त्यस्तो होइन ऊ भयो। मेरो बाबुको अब चेलै हुनुहुन्छ, हामी दाजुभाइ है। त्यसरी अब हाम्रो गाउँमा अब ऊ भएन, अनि यताको लामा त्यसरी अब कमजोरी भयो भन्नाले अब त्यसरी खुसी भयो है। अनि मेरो अब चारजना मेरो छोराहरूले एकदम सबै जे पर्छ भने अब जे काम आयो जे गर्ने सबै मरौ पढौ जेको काम सबै आजदेखि मेरो भइसकेको त्यस्तो कार्यक्रम। अब हाम्रो लामा विधान भन्नाले उहिलेको हाम्रो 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 पूजा भनेको हाम्रो अब बाबु हाम्रो 9 12 पुस्तकको ऊ हो हाम्रो। पहिला हाम्रो नेपालमा 12 पुस्तकको लामा त्यही हो हाम्रो। त्यो भन्नाले हाम्रो यता मेरो छोराहरूले अब जे पर्यो जम्मा जे पर्यो गाउँमा के पर्यो लामा कमजोरीहरू
उहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ अबदेखि चाहिँ है।
अब मेरो अब जिम्मा
अब उहाँहरू चाहिँ खाटी लामा हुनुभयो।
जम्मा सबै अब यिनीहरूले जाने बुझ्ने मैले सबै पढाइदिइसकेँ मेरो।
हुन्छ, धन्यवाद। नमस्कार लामाज्यू,
नमस्कार,
तपाईँको शुभ नाम, कहाँबाट हुनुहुन्छ?
मेरो नाम तिन्चो, म माने भन्ज्याङ।
माने भन्ज्याङबाट हुनुहुन्छ। अनि तपाईँ पनि गुप्तवास बस्नुभएको थियो नि, अनि यो गुप्तवासमा के अनुभव गर्नुभयो?
हजुर, यो अब बस्दाखेरि अब हामीले ज्ञान बस्ने, मन्त्र गर्ने, हामीले अब बाहिर कस्तो अब मान्छे कति मरेको हुन्छ अनि अब कति घाइते हुन्छ, हामीले यहाँ कोही कोही बेला अब हामीले मन्त्र कोही कोही बेला मेलनहरू गर्नु हामीले मात्रै होइन, यो संसारमा राम्रो लागोस्। मान्छे कति घाइते भएको छ होला, कति नभएको छ होला, हामीले मेलम भन्ने सम्झे मेलम भन्ने सम्झे राम्रो छ। अनि यो अहिलेको यो वाङ चाहिँ के को लागि के को हो भने सेतो भन्ने चाहिँ मरेको अब कति चाहिँ कति खोलामा कति मऱ्यो होला, कति गाडीमा कति मऱ्यो होला, कति औधी मरेर।
हजुर हजुर। तपाईँले यो त अब अगाडि नै अगावै लामाहरूले भनिसक्नु भएको छ है।
हजुर।
अनि अब तपाईँले यहाँ माने भन्ज्याङबाट आएर यहाँ ज्ञान प्राप्त गर्नुभयो। अब तपाईँहरू के माने भन्ज्याङ साइडमा या कुनै गुम्बामा गएर कहाँ बसेर यो चाहिँ तपाईँहरूले लिनुभएको शिक्षालाई चाहिँ अरूमा प्रदान गर्नुहुन्छ?
अब यस्तो चाहिँ अब हामीले अब अरूले
तपाईँको कर्मथलो चाहिँ कहाँ हो भन्न चाहेको चाहिँ?
मेरो कर्म चाहिँ अब यस्तो चाहिँ अब दार्जिलिङ नै हो। अनि अब कोही बेला अब टुङ्गै हुँदैन, अब कहाँ कहाँ हुन्छ। अनि हजुर हजुर, कहाँ कहाँ पुग्नुपर्छ।
भनेपछि सबै जग्गा तपाईँहरूले पुग्नुपर्नेछ है।
यो अब राम्रो खालको पूजै हो, यो खालको चाहिँ हामीले राम्रो होस्।
हस्, नमस्कार लामाज्यू। अनि आज यो चारजना तपाईँहरूको मध्येबाट है एकजना चारजना लामाहरू आज गुफा बसेर एक लामामा एकदमै दक्ष हासिल गर्नुभयो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब के गर्नु हामीले अब यस्तो छ, अब मैले पहिले मेरो उसको बाबा मेरो गुरु थापेर अनि त्यही भन्दा राम्रो लामो छैन, पहिले पुस्ता पुस्ताको भनेर मेरो यो उसको छोरा लिएर यिनीहरू जिम्मा दिएँ मैले। म एउटा सानो लामा, अब ऊ नहुँदा मैले उसलाई यिनीहरूलाई अलिक सिकाउने र ऊ हुँदा ऊ बस्ने, म चाहिँ एउटा सानो टिचर, अहिले गुरु थापेर। अनि किन भन्दा अब यिनीहरूले पहिले पनि अलिक जान्छ र यिनीहरूको मेन यो गुफामा बस्दाखेरि विद्या हुँदैन। हामी किन भन्दा विद्या आयु कसरी दिनुपर्छ, अनि पूजा कसरी गर्नुपर्छ, अनि मान्छे मरेर त्यसले स्वर्गमा दिन्छ कि नर्कमा लाग्छ। त्यसको विद्यामा आज हामी सिटेमा चाहिँ अन्तिम यो सिटेमा गरेपछि चाहिँ यिनीहरूले प्रवेश अब भोदेखि लिएर अनि पहिले अस्ति बस्दाखेरि यिनीहरूको पूजा छ, अनि पहिला आफूले ढोक गर्थ्यो, अनि आफूले ढोक गर्दाखेरि आफूले ढोक गरेर अनि अरूले ढोक्नु सक्ने र अर्कोले हामीले आशीर्वाद थापेपछि यिनीहरूले अरूले आशीर्वाद दिनु सक्ने, अनि आफूले आयु राखेर विद्यामा आयु राखेर अर्कोलाई आयु थाप्नु सक्ने र आफूले भो गरेर अर्कोले भो गर्न सक्ने चाहिँ अनि अब यो 15 महिना यति बसेर यिनीहरूको अब विद्यामा बढाएको। तर हामी सिकले चाहिँ अब यिनीहरूले पहिले बाहिरै सिकेको, तर विद्या छैनन् भने हामीले पूजा गर्नु सक्दैन। आफै बस्नु र अरू बस्नु र अरू के भूत प्रेतलाई के गर्नुपर्छ भन्ने चाहिँ यिनीहरू थाहा थिएन पहिले। अनि एउटा तर्म बनाउनुको लागि नै विषय त्यसको पनि पहिला अहिले छ, तर्म कसरी हुनुपर्छ, जेल लाँदा कसरी हुनुपर्छ, साङ गर्दा कसरी गर्नुपर्छ, सिक्किम गर्दा कसरी गर्नुपर्छ, अनि हामीले चखाउन कसरी गर्नुपर्छ चाहिँ गुफा अवस्था चाहिँ उसको विद्या भगवान्को भन्नुको विद्या बसेर चाहिँ अब आजदेखि यिनीहरूको किन भन्दा हाम्रो अब ऊ सकेको जस्तै हाम्रो अब पेस्ट्री सकेको जस्तो आजै सक्नु चाहिँ छैन, आजै बस्नै पर्ने छ। अब अहिले गर्दा हामी किनभने अलिक दुःख मान्छे गरेर अलिअलि सबले सहायता गर्दै मेरो दुःखको मान्छेहरूले महिना अगाडि गरेर मैले यिनीहरूले विद्या चाहिँ मेरो गुरु लिएर थाम्ने लिएको। अनि मेरो माथि अब किनभने म पनि अलि जान्छु, तर मेरो पुस्तक छैन। हाम्रो लामाले पुस्तक बिना चाहिँ किनभने यो पुस्तक बिना हामीले नसक्ने ऊ छ। त्यो हुनाले हाम्रो गुरु मेरो बाजे पहिले यिनीहरूको बाजे अब कति 15-16 वर्ष पुस्तक लिएर आउनुभयो नेपालबाट। हामीले उसले लिएर उसले गुरु थापेर नानीहरूलाई राम्रो गरियो। गरेपछि चाहिँ हामीले आज यति नै हो। धन्यवाद।
स्टार्ट गर्नुहोस्।
नमस्कार। विशेष आज हाम्रो जुन गुफामा हामीले 15 महिना 3 दिनको एउटा गुफा राखेका थियौँ। यो गुफामा आज अन्तिम वाङ अनि भोलि समाप्त हुने भएको हुनाले अनि आज जो जो वाङमा आउनुभयो, जो जो आज यहाँनिर बुद्धिस्टको लामाहरूको दर्शनमा आउनुभयो, उहाँहरूलाई सम्पूर्णले हामी धन्यवाद दिन्छौँ हामी आयोजक कमिटीबाट। र आजको वाङ चाहिँ सिटो वाङ भन्छ। सिटो वाङ भनेको चाहिँ एउटा हाम्रो जो चाहिँ स्वर्गवास भएर बाटो देखाउने 144वटा बुद्ध भगवानको रूपको चाहिँ एउटा वाङ हो। र त्यो आजको वाङ टोटल आज 15 महिनामा हाम्रो 6 खेप वाङ भएको थियो, तर अन्तिम यो चाहिँ एउटा समाप्त वाङ हो। विगतमा भएको वाङहरू चाहिँ कोही आयुको वाङ, कोही आँखी डाइको वाङ, अनि यहाँ त्यसरी चाहिँ 3-3 महिना 3-3 महिनामा हुन्थ्यो। तर आजको चाहिँ अन्तिम वाङ हो। आजको वाङ अनि आजको दर्शन चाहिँ के हो भने 144वटा भगवान बुद्धको रूपको दर्शन हो। अनि आजको हाम्रो बुद्ध भगवानको भनाइअनुसार चाहिँ आजको वाङ जो जसले थापेको छ, अब हाम्रो बुद्धिस्टहरूले चाहिँ स्वर्गवास भएपछि कोही जङ्गलमा, कोही खोला नालामा लडेर मरेर मृत्यु भइसकेपछि कसैको घेवा गर्ने एउटा शुद्धि कार्य गर्नेहरू हुँदैन। तर आज जो जसले वाङ थापेको छ उहाँहरूले चाहिँ एउटा फुवा भन्ने एउटा हुन्छ, त्यो फुवा नपाए पनि, लामा नभेटे पनि, या कुनै पनि शुद्धि कार्य घेवा गर्ने नै नभए पनि आजको वाङ थापेकोहरू चाहिँ स्वर्गवास भएको बादमा राम्रो जुनी पाउने हाम्रो बुद्धिस्ट प्रथामा छ। र आजको दिनमा हामीले जुन पाराको यसरी राम्रो राम्रो लुगा लाउनु पाएको, राम्रो राम्रो वाङ थाप्नु पाएको पनि पूर्वजन्मको फल हो। र हाम्रो बुद्धिस्टहरूले चाहिँ वर्तमान अहिलेको भन्दाखेरि पनि पूर्वजन्मको लागि नै ज्यादा यो वाङहरू थाप्छ। र यो चाहिँ हाम्रो भाषामा चाहिँ सोधी साब भन्छ, सोधी साब जिम्बाताङ्गा भन्छ। सम्पूर्ण पशु प्राणीले सम्झेर, सम्पूर्ण पशु प्राणीले शिरमा राखेर यसरी हामीले यो बुद्ध भगवानको विधि अनुसार यसरी वाङ थापेपछि चाहिँ फेरि अर्को जन्ममा पनि यसरी राम्रो राम्रो लामाहरू हुनु पाओस्, राम्रो राम्रो खानु पाओस्, दुःख नपाओस् भन्ने मेन हो। र अरू धर्महरूले चाहिँ के छ भने अहिले चढाएर अहिले नै उसलाई म हुनुपर्ने, अनि अहिले नै उहाँलाई उहाँको काम हुनुपर्ने, त्यस्तो त्यो चाहिँ हाम्रो बुद्धिस्टमा चाहिँ पटक्कै छैन। र यो चाहिँ हाम्रो पूर्व जन्मको लागि र पूर्व जन्ममा राम्रो होस्, अनि पूर्व जन्मको लागि राम्रो होस् भनेर सम्पूर्ण पशु प्राणीले राम्रो होस् भन्ने साथ भनिसकेपछि वर्तमान लाई पनि राम्रै हुन्छ, अहिलेको लागि पनि राम्रै हुन्छ। तर आफ्नो सोच चाहिँ पूर्व जन्मको लागि सोच्नुपर्छ। सबैले म पूर्व जन्म, हाम्रो एउटा रिकनेक्ट, हाम्रो चाहिँ रिजन्म भएको हुने हाम्रो बुद्ध भगवानमा विश्वास भएको हुनाले अब रिजन्म हुनु भइसकेपछि फेरि यसरी राम्रो लाउनु पाओस्, राम्रो खानु पाओस्, राम्रो यसरी वाङहरू थाप्नु पाओस् भन्ने आजको वाङ हो। र आज टोटल 144वटा भगवानको वाङ हुन्छ। यो चाहिँ अन्तिम समाप्त वाङ हो। र एक्चुअल रियली चाहिँ हाम्रो 3 साल 3 महिना 3 दिनको वाङ हो। तर हाम्रो यो लामाहरू चाहिँ 2 साल अगुवै नै बसिसकेको र यो पालि चाहिँ 1 वर्ष 3 महिना 3 दिनको हो। त्यो भोलि चाहिँ 3 दिन हुन्छ। र त्यसले गर्दाखेरि अब उहाँहरूको सम्पूर्ण 3 साल 3 महिना 3 दिन पुगेर उहाँहरू अब पूर्ण रूपले हाम्रो बुद्धिस्टको एउटा लामा भएर उहाँहरू पुरोहित भएर चाहिँ अरूले पूजा गर्नु सक्ने, मरेकालाई बाटो देखाउनु सक्ने, उहाँहरू चाहिँ ज्ञान प्राप्त भएर भोलि चाहिँ यो कार्यले समाप्त भएर उहाँहरू निस्किनेवाला छ। त्यसले गर्दाखेरि आज जो जो आउनुभएका छ सम्पूर्ण भक्तजनले फेरि पनि धन्यवाद। अनि सम्पूर्ण यो पहाडवासी, सम्पूर्ण संसारभरिको गोर्खा समुदायले पनि यो आजको विजय दशमीको पनि म सम्पूर्ण सुख र समृद्धिको कामना गर्दै आज हाम्रो यो वाङलाई समाप्त गरेको घोषणा गर्दछौँ। धन्यवाद।